नेपाली क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय पुरुष टोलीको मुख्य प्रशिक्षकका रूपमा अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ललाई नियुक्त गरेको छ। स्टुअर्टले आगामी 2 वर्षसम्म नेपाली टोलीको प्रशिक्षण सम्हाल्नेछन्। नेपाली टोलीको मुख्य प्रशिक्षक बन्न 70 जनाले आवेदन दिएका थिए। छनौट प्रक्रियामा सर्टलिस्ट र अन्तर्वार्ताको चरण पार गर्दै 56 वर्षीय स्टुअर्ट अन्ततः मुख्य प्रशिक्षकका रूपमा छनौट भएका हुन्। उनको लामो खेलाडी तथा प्रशिक्षकीय अनुभवलाई ध्यानमा राख्दै क्यानले उनलाई नेपाली टोलीको मुख्य नेतृत्व गर्ने अवसर दिएको हो। स्टुअर्ट ल अस्ट्रेलियाका पूर्व क्रिकेटर हुन्। उनले सन् 1994 देखि 1999 सम्म अस्ट्रेलियाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। उनले एक टेस्ट र 54 ओडीआई खेल खेलेका छन्। साथै उनले विभिन्न घरेलु लीगहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। खेलाडी जीवनमा बलिङमा विशेष योगदान दिएका स्टुअर्ट द्रुतगति बलरको रूपमा परिचित थिए। उनको अनुभव नेपाली बलरहरूका लागि निकै उपयोगी हुन सक्ने आकलन गरिएको छ। सन् 2011बाट प्रशिक्षकका रूपमा आफ्नो यात्रा सुरु गरेका स्टुअर्टले श्रीलंकाको सहायक प्रशिक्षकका रूपमा पनि प्रशिक्षण यात्रा थालेका थिए। हालसम्म उनले श्रीलंका, वेस्ट इन्डिज, बंगलादेश, अफगानिस्तान र अमेरिकाका टिमहरूलाई प्रशिक्षण गरिसकेका छन्। प्रशिक्षकका रूपमा उनको अनुभव निकै व्यापक रहेको छ। उनको नेतृत्वमा अमेरिकाले सन् 2024 को T20 विश्वकपमा शानदार प्रदर्शन गर्दै सुपर 8 सम्मको यात्रा तय गरेको थियो। पाकिस्तानलाई सुपर ओभरमा पराजित गर्दै टिमले ऐतिहासिक जित निकालेको थियो। यसकारण स्टुअर्टलाई खेलाडीहरूको क्षमतामा सुधार ल्याउन सक्ने प्रशिक्षकका रूपमा हेरिएको छ। तर सन् 2024 को अक्टोबरमा स्कटल्याण्ड विरुद्धको आईसीसी विश्वकप लीग 2 अन्तर्गत 10 विकेटको हार बेहोरेपछि अमेरिकी क्रिकेट बोर्डले उनलाई प्रशिक्षक पदबाट हटाएको थियो। त्यसपछि स्टुअर्ट नेपाली टोलीको प्रशिक्षक बन्न आएका हुन्। स्टुअर्टले नेपाली टोलीलाई आईसीसी विश्वकप लीग 2 मा सुधार गर्नुपर्ने चुनौती छ। नेपाल हालसम्म 12 खेल खेलेर लीग 2 मा पछाडिबाट दोस्रो स्थानमा रहेको छ। नेपाली टोलीले पछिल्ला केही महिना प्रदर्शन सुधार गर्न संघर्ष गरिरहेको छ। उनको प्रशिक्षणमा नेपालले आफ्नो खेल सुधारमा ल्याउने अपेक्षा समेत गरिएको छ। यसबाहेक नेपाली टोलीलाई T20 विश्वकपमा छनौट हुनका लागि उत्कृष्ट प्रदर्शन आवश्यक छ। आगामी अन्तर्राष्ट्रिय सिरिजहरूमा राम्रो खेल्दै टोलीले आफ्नो स्थान सुरक्षित गर्नुपर्नेछ। नेपाली खेलाडीहरूको फर्म सुधार गर्नु, युवा खेलाडीलाई मौका दिनु र टोलीलाई सही रणनीति प्रदान गर्नु स्टुअर्ट लका मुख्य जिम्मेवारी रहेका छन्। नेपाली क्रिकेट प्रेमीहरूले स्टुअर्ट लबाट ठूलो आशा राखेका छन्। नेपालले पछिल्लो समय केही ऐतिहासिक जित हासिल गरे पनि निरन्तरता दिन सकेको छैन। प्रशिक्षकका रूपमा स्टुअर्टले खेलाडीहरूको मनोबल बढाउनुका साथै खेल रणनीतिलाई मजबुत बनाउनु पर्ने आवश्यकता रहेको छ। अब हेर्न बाँकी छ स्टुअर्ट लको नेतृत्वमा नेपाली टोलीले कस्तो प्रदर्शन गर्नेछ। नेपाली क्रिकेटका लागि यो नयाँ युग सुरुवात हुने अपेक्षा गरिएको छ।